नानीको टिफिन तयार, यता पास्ता दिएको छु। अनि चल जल्दी लर। सो म चाहिँ नानीको स्कुल पुगिसकेँ। अनि घर आउँदा चाहिँ यो पिपलको गाछमा, रुखमा आउने बित्तिकै होमवर्क गर्छ, आउने बित्तिकै पहिला खानु, प्याल्सिङ मागेको मागे, मागेको मागे, होमवर्क। सुगरको चुकी कति छ? लास्टै गाह्रो भइरहेछ साथीहरू। जबसम्म बुढा आउनु हुँदैन थियो, चाहे जता जाओस् केटाहरूसँग होइन, तबसम्म म सुत्दिनँ थिएँ, निद्रै लाग्दैन थियो। आज त निद्रै लाग्दैन। बच्चा हो मेरो सानो। यस्तो आदत हुन्छ नि। निद्रै लाग्दैन। सुरु सुरुमा यस्तो गाह्रो हुन्छ नि, यस्तो गाह्रो हुन्छ। जब सुरुचोटि जानुभएको थियो, एक महिना मलाई यस्तो गाह्रो भएको थियो, न निद्रा लाग्ने, न केही गर्न मन लाग्ने। पछि मनलाई बुझाएँ कि अब यस्तै हो, आउनुहुन्छ फेरि कमाएर, मेरै लागि जानुभएको, आफ्नो हाम्रै भविष्यको लागि जानुभएको भनेर। अनि यस्तो भन्नुभएको थियो नि त सुरुचोटि कि बाहिरको देश पनि हेर्छु होइन, कमाउँछु, घर बनाउँछु, अनि त्यसपछि चाहिँ जाँदिनँ, तै नजिक बस्छु भनेर भन्नुभएको थियो। एकचोटि मात्र मलाई जान दे, नत्र म विदेश, अलिकति पनि मलाई विदेश जानु भनेर कहिल्यै भनिनँ मैले, कहिल्यै भनिनँ, यतै काम गर्नु बरु, विदेश चाहिँ म सक्दिनँ भनेर यति कन्भिन्स गर्नुभयो मलाई कि एकचोटि मात्र जान दे, अनि जान दिएँ। भरे त एकचोटि गएपछि फेरि एकचोटि पनि जानुभयो। फेरि भन्नुभएको छ कि योचोटि लास्ट हो, अब चाहिँ जाँदिनँ, तै नजिक बस्छु आएर भन्नुभएको छ। त्यही पनि अब गाह्रो त हुन्छ नि होइन, अब आदत हुन्छ, जहिले समातेर सुत्नुहुन्थ्यो मलाई, त्यही आदत छ क्या मेरो। सुरुमा बिहे हुँदा पनि, बिहे गरेर कति 2.5 वर्ष, हाम्रो बिहेको 5 वर्ष भयो नि त, अब 2.5 वर्ष सँगै बस्नुभयो, अनि 2.5 वर्ष विदेशमा, अनि त्यो 2.5 वर्ष भनिरहेको छु त म, एक रात एक दिन पनि छुटेर हामी बसेको थिएनौँ। जहिले मलाई समातेर अँगालोमा हालेर सुत्नुहुन्छ नि त। अनि 2.5 वर्ष विदेश जाँदा त एक महिना त गाह्रो भयो सुत्न, निद्रै नलाग्ने, 2-3 बजे सुत्थेँ। अनि त्यहाँदेखि अब पछि आफै निद्रा लाग्न थाल्यो, बानी भयो। अनि फेरि अहिले आउनुभयो 3 महिनाको लागि, अनि फेरि समातेर सुत्नुहुन्छ, सुत्नुहुन्थ्यो। अनि फेरि आदत बस्यो मेरो, जबसम्म बुढाले समातेन तबसम्म निद्रै नलाग्ने भएको थियो क्या यो 3 महिनाभरि। अनि फेरि आज छोडेर जानुभयो। हिजोसम्म त सँगै सुतेको थियौँ नि त, अनि आज अचानक हुनुहुन्न, अनि फेरि गाह्रो भइरहेछ सुत्न एकदम। कति दिन मलाई यस्तै हुन्छ अब, गाह्रो गाह्रै हुन्छ अब। कमेन्टमा पनि तपाईँहरूले भन्नुहुन्छ कि यस्तै हो सिस, बी स्ट्रङ, हामी परदेशीको बुढीहरूलाई लास्टै गाह्रो हुन्छ भनेर। परदेशीको बुढीहरूलाई थाहा छ नि त कतिको गाह्रो हुन्छ आफ्नो बुढा बिना बस्न। अनि भन्नुहुन्छ बी स्ट्रङ, यस्तो नगर्नु। मनै त हो। अब आज कति बजे सुत्छु थाहा छैन।
चाहिँ सुत्नु। बाई गाइस, भोलि भ्लग कन्टिन्यू गर्छु। Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। हिजो चाहिँ रातिबाट भ्लग स्टार्ट गरेँ। राति चाहिँ निद्रै नलागेर अनि बुढालाई कल गरेको गरेँ, गाडीमा हुनुहुन्थ्यो। अनि भन्नुहुन्छ चिन्ता नै कर सुत भनेर। अनि 2 बजीतिर निद्रा लाग्यो अनि सुतेँ। अनि अहिले फेरि बिहानै उठ्ने बित्तिकै बुढालाई कल गरेँ, दुई तिनचोटि कल गरेँ, उठाउनु भएन। म त फेरि अब तनावमा। अनि चारचोटिमा उठाउनु भयो। अनि भन्नुहुन्छ सुतिरहेको थिएँ, त्यही भएर उठाइनँ। मैले भने एकपल्ट मेरो फोन उठाउनु है, नत्र म फेरि पागल हुन्छु। अनि ल ल पुगेपछि 9 बजीतिर पुग्नुहुन्छ अरे के थियो, अनि चाहिँ फोन गर्नुहुन्छ। अहिले चाहिँ म नानीलाई दबाई खुवाउँदैछु। मेरो बच्चा लास्टै रोगिया साथीहरू, बेमरिया, जहिले पनि बिरामी हुन्छ जहिले। भिडियो बनाउँछु, भिडियो खत के कौन डान्स छे भिडियो देखा। ले बेटा, ले बिस्कुट खाने। पानी छट्टा दारू यम्मी छ। मामाको फिसा। वा दामी दामी। म चाहिँ नानीको लागि दुध लिएर जाँदैछु। दुध ठेक्का गरिदिनु भएको छ मेरो मम्मीले नानीको लागि। अनि दुध खान्छ क्या मेरो बच्चाले। अहिले चाहिँ नानी उता झुम्का गयो, मम्मीले लानुभयो झुम्का भाफ लगाइदिन, रुगा लागेको छ नि त। अनि मेरो बच्चालाई बानी भइसक्यो क्या। अरू अरू बच्चालाई त दबाईले छुट्छ होला, तर मेरो बच्चालाई जबसम्म त्यो धुवाँ भाफ लगाउनुहुन्न तबसम्म छुट्दैन मेरो बच्चालाई। यस्तो बानी छ, खराब बानी, एकदम बेमरिया बच्चा के। सधैँ तपाईँहरू मेरो भ्लगमा हेर्नुहुन्छ नि, मेरो बच्चा सधैँ बिमारी, सधैँ बेमरिया टाइपको के, जस्ट अपोजिट भयो मभन्दा। म चाहिँ बिमारी नै नहुने, मेरो बच्चा चाहिँ बिमारी हुने। महिनामा 15 दिन त स्कुलै छुट्छ उसको, हेर्नु न, यो बिमारीको चक्करमा। हिजो पनि गएन। अनि अहिले चाहिँ म यहाँ मेरो मम्मीले अलरेडी खाना पकाइसक्नु भएको छ। म चाहिँ यहाँ नानीलाई नास्ता बनाइदिन आएको छु। ग्यास पनि छैन, ग्यास पनि सिद्धिरहेछ। चुलो फेरि ढिन्काउनु पर्यो अब मलाई। ल हेर्नु त, दिक्क लाग्छ। आलु भुट्नु भएको छ अनि दाल। मलाई रुच्दैन अब, के गर्नु म? सो नानीको नास्ता पनि तयार भइसकेको छ। मेरो नानीले प्याज खाँदैन क्या, दिनुभयो भने सब उता बेराएर राखिदिन्छ। त्यही भएर प्याज पनि हालेको छुइनँ, खुर्सानी पनि हालेको छुइनँ, जस्ट मसला, तेल, नुन मात्रै। यता दुध तताउँदैछु, तयार गर्छु अब। नानीको टिफिन तयार, यता पास्ता दिएको छु अनि यता दुईटा ठोकुवा बाउलाई बनाइदिएको थिएँ, नानीलाई पनि मनपर्छ नि त, त्यही भएर। अनि अहिले जस्ट बुढाले कल गर्नुभयो, भिडियो कल गर्नुभयो अहिले। अनि भन्नुहुँदै थियो के गर्दैछस्, के के पकाउँदैछस्। अनि देखाएँ कि नानीको टिफिन तयार गर्दैछु, खाना मम्मीले अलरेडी बनाइदिनु भएको छ। अनि बुढालाई पनि कस्तो नराम्रो लाग्दैछ, यस्तो मन हुँदैछ अरे बेलुकाको गाडी फेरि चढेर रिटर्न आउँ घर तिमी नजिक भनेर भन्नुहुँदै थियो। अनि योचोटि चाहिँ अब लास्टै जानुहुन्छ, उहाँलाई पनि एकदम नराम्रो लाग्दैछ नि त। अनि अहिले हेरेँ कस्तो दिल गार्डन गार्डन भयो। अनि प्लस जहिले बिहान बिहानै किस गर्छौँ नि त हामी, good morning kiss, good night kiss, any time चुमाचाटी गरिराख्छौँ हामी, हग गर्छौँ। अनि त्यही मिस गर्दै थिएँ, अहिले भिडियो कलमा मोबाइललाई चुमा दिएँ। नानी कतिखेर आउँछ? टिफिन तयार भइसक्यो। चल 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 चल, मेरो बच्चा तयार भइसक्यो साथीहरू, तयार स्कुल जान हतार हतार। चल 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 जल्दी लर, गाडी आइसकेको छ यहाँ, ढिलो भइसक्यो। ए उठा त। सो म चाहिँ मोइस्चराइजर, सनस्क्रिन, लिप ब्रस अनि टिका लगाएर रेडी भइसकेको छु। स्किनलाई पनि राम्रो राख्नु पऱ्यो नि त साथीहरू, होइन? अनि आज चाहिँ मलाई नानीको फी तिर्न जानुपर्छ। अस्ति नै बिल आयो, तर म उता थिएँ नि त। अनि अब आज आएको छु, अनि अहिले पेमेन्ट गर्न जान्छु। पहिला चाहिँ खाना खान्छु, अनि त्यसपछि जानु पऱ्यो, त्यही भएर लगाएको, नत्र त सुतेर मोबाइल चलाउँथेँ, के लगाउँथेँ होइन। कतै जाने बेला चाहिँ सनस्क्रिन, मोइस्चराइजर इम्पोर्टेन्ट हो नि त साथीहरू, आफ्नो स्किनको लागि। सो त्यही भएर। अनि बुढालाई मैले यस्तो भनेँ क्या, कि एकदम सुनरा हवे कि हान, झोटा पाले कि हान, कपाल पालेर आउनु पहिलाको जस्तो, अनि सुनरा, अझै सुनरा, अझै गोरो भएर आउनु के। अनि मेरो बुढाले मलाई यस्तो भन्नुभयो, त पनि फेरि मतलब सुरुचोटि सुरुमा आउनु भएको थियो नि, यो 3 महिनाको छुट्टी लिएर सुरुमा यति दुब्लाएको थिएँ म, यति दुब्लाएको थिएँ, त्यो तपाईँहरूलाई पनि थाहा छ नि त, 45 केजी भएको थिएँ। अनि यत्रो कम्मर मात्रै भएको थियो क्या, छुँदा पनि छन छन पातरा। अनि यस्तो भन्नुभयो, पहिलाको फेरि त्यस्तै नसुकाउनु, ठिक्कको जति छ अहिले, बरु योभन्दा मोटाउनु, योभन्दा चाहिँ नसुकाउनु। मेरो बुढालाई चाहिँ म जति मोटाएँ त्यति राम्रो लाग्छ अरे। अरू केटीको चाहिँ फिगर मनपर्छ होला, आफ्नो बुढी चाहिँ बा थ्याल थ्याल भएको मनपर्छ होइन। सो मोटाएर मोटाएर बस, चिन्ता नले, त्यस्तो छनछन पातरा नहो। कति दुब्लाएको थिएँ म बा, बुढा आउँदा कति दुब्लाएको थिएँ त्यो बेला। अब फेरि दुब्लाउने दिन आयो साथीहरू, मेरो भिटामिन जानुभयो नि त। किनभने म त्यही खाना खान्छु होइन, त्यत्तिकै पोर्सनमा खान्छु, त्यति नै एमाउन्ट खान्छु। बेसाबान त्यत्तिकै चाउमिन मोमो पहिला पनि खान्थेँ, अहिले पनि। तर बुढा आएदेखि भनिरहेको थिएँ नि तपाईँहरूलाई कि म मोटाउँछु। अहिले म 47, 48 केजी छु नि त, अनि 45 थिएँ, 47, 48 भयो। अब फेरि 45 हुने दिन आयो मेरो। बुढा छैन, भिटामिनको कमी, अनि फेरि सुकाउँछु म। यतिको चाहिँ ठिक छ अरे साथीहरू, योभन्दा सुकायो भने सेम रोग लागेको मुर्गा जस्तो हुन्छ क्या एकदम। कम्मर पनि यत्रो, बुढा पनि छक्क पर्नुहुन्थ्यो आउँदा सुरु सुरुमा। अहिले चाहिँ त्यही पनि ठिक्क भएको छु। ल म खानासाना खान्छु अनि जानु पऱ्यो नानीको स्कुल। उता डनवाला पनि आइसकेको छ, हाम्रो घर अगाडि नै आउँछ नि त साबुनहरू बेच्न। डन। कुन?
जुवाको नै उठ्दै।
जौटा ए हेर त नि त। मैले प्राउन लिएँ साथीहरू, मलाई प्राउन यस्तो मनपर्छ नि, एउटा त मै खाइदिन्छु। सुजी लाले एउटा।
ऊ ढुङ्ग्रो लेती ढुङ्ग्री त।
त ऊ होले, हमे त प्राउन खेबो। सुजी बाबु के टिफिन।
सुजियो।
नै छ।
आधा छेबे करो।
कतै?
घरमे।
बान्ध के राख्ने छ?
त।
बान्ध के नै राख त ढिका ढिका भए जेतो।
छेबे करो।
भर्नी लागल छ। सब थोक आउँछ है। भाँडा मस्काउने साबुन।
छेबे करे।
टोयलेटो राख्यो होला देख, ओडोनिल।
या स्याम्पू।
एक जग पानी खाइहाल्छु साथीहरू म। उता चाहिँ मेरो मम्मी मलाई ढोका टाटी लगाएर पुरा कैदी जस्तो जेलमा थुनेर जानुभएको छ। ढोका सोका सब लगाइदिनु भएको छ, हेर्नु त। बापरे, म कहीँ जाँदिनँ नि त, घरै भित्र रुमभित्र छिरेर मोबाइल चलाइराख्छु, सुतिराख्छु नि त। यहाँ आउँदा कतै जाँदिनँ। अनि कति बेला को आउँछ बोलाउन, मतलब मगनिया भिखमङ्गाहरू माग्नेहरू आउँछन् नि त, अनि म थाहै पाउँदिनँ क्या। अनि कोही कोही चाहिँ त्यस्तो हुन्छ नि त, बाहिर सामान हेरो भने उठाएर लग्छ नि त, होइन? अनि त्यो कारणले चाहिँ मम्मीले म घरमा बस्दा ढोकासोका लगाएर जानुहुन्छ क्या, कहीँ जाँदा म थाहै पाउँदिनँ भित्र को आउँछ को आउँदैन। जो अनि मेरो मम्मी चाहिँ उता शिवनगर जानुभएको छ आफ्नो माइत, साइकल वहीँ छोडेर आउनुभएको छ। ल भन्नु त, यस्तो पनि मान्छे हुन्छ। यताबाट साइकलमा जानुहुन्छ, उताबाट लड्दै आउनुहुन्छ। ल भन्नु त, हिँड्दै लड्दै लड्दै चलेछु यो बना आदमी हेर्ছি। बिर्सेर आउनु भएको छ साइकल, अस्ति नै बिर्सिनु भएको छ, आजसम्म ल्याउनु भएको छैन। अहिले चाहिँ म साइकल खोजिरहेको थिएँ क्या उता नानीको फी तिर्नलाई, अनि भन्नुभयो कि साइकल त शिवनगरम छुके भने। अनि लिन जानुभएको छ। अब साइकल कतिखेर आउँछ, उता गएपछि त गफ दिन थालिहाल्नुहुन्छ आफ्नो माइतमा। अनि त्यसपछि चाहिँ म जान्छु उता नानीको फी तिर्न। सिङ्गियामा छ नि त मेरो नानीको स्कुल, अनि साइकलमा जानु पर्यो। सिटीमा बेकारमा भाडा खर्च होइन, बरु साइकल सुई टुई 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 एक्सर्साइज पनि हुन्छ होइन। मम्मी चाहिँ कतिखेर आउनुहुन्छ, तबसम्म चाहिँ म झुलभित्र पसेर मोबाइल चलाएर बस्छु। सो मम्मी आइसक्नुभयो, अब चाहिँ म जाँदैछु टमटममा। साइकलमा दिक्क लाग्छ नि साइकल कुदाउनु। मेरो ड्राइभर अहिले काठमाडौँमा हुनुहुन्छ, मेरो ड्राइभर। अहिले बुढा भएको भए बाइकमा हुर्र गइहाल्थे मरद। अब हेर्नु त, साइकलमा जानु परिरहेको छ मलाई।
सो म चाहिँ नानीको स्कुल पुगिसकेँ, तर नानीलाई चाहिँ म भेट्दिनँ, फेरि घर आउन खोज्छ नि त मलाई हेऱ्यो भने। सो बिल पे गरिसकेँ साथीहरू, फी। अब चाहिँ गएको घर। 16 गतेदेखि चाहिँ नानीको एक्जाम हो, अनि त्यसपछि छुट्टी, अनि त्यहाँपछि फेरि नानीलाई लग्नु पर्यो मोरङ हजुरबुवाको दर्शन गराउन। म पहिला चाहिँ सिङ्गिया सरस्वती बोर्डिङमा पढेको नि त साथीहरू। अनि घर आउँदा चाहिँ यो पिपलको गाछमा, रुखमा कति त्यो, अनि त्यो पिपलको रुखमा त्यो हुन्छ नि, के भन्छ, जट्टा कपाल, ठुलो ठुलो हुन्थ्यो क्या, अहिले चाहिँ छैन त्यो रुखमा। पहिला चाहिँ हामी छुट्टी हुँदा आधा घन्टा 1 घन्टा यहीँ पिङ खेल्थ्यौँ, एकदम हुलेको हुलै हुलेको हुलै। हाम्रो बचपनको मेमोरिजहरू यो बाटो। पहिला त यस्तो पिच पनि थिएन, पहिला ग्राभेल थियो, हिँड्दै आउँथ्यौँ त्यही सिङ्गाबाट। कहिलेकाहीँ चाहिँ सानोमा चाहिँ मम्मी लिन जानुहुन्थ्यो दुवैजनालाई, दुवै भाइ बहिनीलाई। अलिक हिँड्ने भएपछि हिँड्दै जान्थ्यौँ टुनुर टुनुर टुनुर, अनि खेल्दै खाँदै पिङ खेल्दै। अनि यो बाटो बाटोहरूमा त्यो थियो टिम्बुक, के भन्नुहुन्छ, चुम्बुक, तुइत, हामी चाहिँ तुइत भन्छौँ, खाँदै जान्थ्यौँ, खयर खाँदै टिप्दै खेल्दै जान्थ्यौँ। यो बाटो यही गाउँकै बाटो जान्थ्यौँ। एउटा उता नहरको बाटो पनि छ, तर मम्मीले भन्नुहुन्थ्यो नहरको बाटो नआउनु, गाउँ गाउँबाट आउनु, गाउँको बाटो। अनि यही बाटो जान्थ्यौँ हामी, म, मेरो भाइ अनि दादाहरू सबैजना। अनि साइकल सिकेपछि चाहिँ साइकलमा आउन थाल्यौँ। म चाहिँ साइकलमा आउँथेँ, भाइलाई चाहिँ मम्मीले पुऱ्याइदिनुहुन्थ्यो। अनि पछि भाइलाई पनि चढाउने भयो नि त। अनि म भाइ साइकलमा यही बाटो एकदम मजा आउँथ्यो। जति बेला साइकल सिकेको थिएँ नि, एकदम मजा आउँथ्यो साइकल कुदाउन। डेली पढ्न आउँथेँ। म त प्रायः भनिरहेको छु नि, म स्कुल छोड्ने मान्छे होइन। जति बिरामी हुँदा पनि घरमा बरु मम्मीले भन्नुहुन्थ्यो नजा नजा, यो छ त्यो छ भनेर भन्नुहुन्थ्यो। कुनै मेला पर्व छ अह, म चाहिँ स्कुलै जान्छु, मलाई एकदम राम्रो लाग्थ्यो स्कुल जान। रेगुलर स्टुडेन्ट हो म चाहिँ, अल्छी लाग्दैन थियो। मेरो भाइलाई चाहिँ एकदम अल्छी लाग्थ्यो, अनि जहिले पनि मलाई बहाना बनाउन भन्थ्यो कि दिदी भन्नु न कि आज छुट्टी भयो, यस्तो यस्तो भयो स्कुलमा, नेपाल बन्द यो बन्द। अब म भन्दा चाहिँ मम्मीले पत्याउनु हुन्थ्यो नि त। अब भाइलाई त पढ्नै मन लाग्दैन थियो, अनि उसले भन्दा चाहिँ पत्याउनु हुँदैन थियो क्या, अनि मलाई भन्न लाउँथ्यो, तर म त भन्दिनँ थिएँ। अनि मेरो टोलको बाटो हेर्नु साथीहरू, जिन्दगीमा साला पिच बन्छ कि बन्दैन यो बाटो। जहिले यस्तो उबर खाबर पहाड बा। यो बाटो यदि सिटीमा आउनु भयो भने नि, यहीँ यो बाँस छ नि, यही बाँसदेखि सिटीवाला बोलेको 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 बा, इटा बाटा ची पेट सेट सब दुख्छ मलाई। त्यस्तो हुन्छ साथीहरू, घोटी आँटी कोख कलेजा सब दुख्छ। साला हाम्रो बाटो चाहे घन्टीले जितोस् या घन्टाले जितोस्, हाम्रो बाटो चाहिँ कहिले बनाइदिँदैन। किन भोट दिनुहुन्छ मेरो मम्मीहरूले? साह्रो नदिनु नि। आखिर केही डेभलपमेन्टै छैन हाम्रो एरियामा, देहातको देहात सधैँ सिटी पनि चल्दैन एउटा पनि पिच नभएर। आजकल त जसलाई पनि सुविधा चाहियो नि होइन साथीहरू। अनि हेर्नुभयो नि, बुढालाई पुऱ्याउन हिँड्दै हिँड्दै गएँ आधी बाटोसम्म, अनि उता बल्ल पाएँ, नत्र हिँड्दै जान्थ्यौँ झुम्कासम्म। यस्तो छ हाम्रो गाउँ, पुरा देहात। झुम्काबाट त जति पाइन्छ, तर यताबाट एकदम गाह्रो एकदम। ओह, मेरो मम्मी गेट सेट लगाएर खेत जानुभयो होला। अब म अर्को बाटो जान्छु। दिक्क लाग्छ मलाई खोल्न ढोका सोका। उता म पानुको घरको बाटो जान्छु अब। उसको ढोका चाहिँ अलिकति सजिलो छ क्या, यस्तो वाला छ नि त। अघि कोही पनि हुँदैन हौ आजकल घरमा। यो दाल साल पाक्यो नि, कोही हुँदैन घरमा, कोही हुँदैन। सबजना खेतमा दाल उखाल्दै। मेरो मम्मी त झन् जुन महिना होस् न, खेतमै पाउनुहुन्छ मेरो मम्मीलाई। एनी टाइम काम गरेको गरे, गरेको गरे, गरेको गरे। कसम से त्यति काम गरेँ भने नि मलाई त मेरो मम्मीले उपहार दिनुहुन्छ, सिल कुनै न कुनै। बाइक हेर्नु, यस्तो हालत छ मेरो बुढा।
यो धोइन भने पुरा दाग बस्छ, यसको खिया लाग्छ क्या, माटोको पनि खिया लाग्छ धोइन भने। हेर्नु त, म कसरी धुनु अब धोक। अनि यस्तो भनेर जानुभएको छ मलाई कि धोएर राख्नु भित्र रुममा, कहिलेकाहीँ स्टार्ट गरिदिनुहुन्छ नि त ड्याडीले। अब म कसरी धुनु ल भन्नु त, बडा ढङ्ग छ नि मलाई धुन। माथि माथि भएको भए पो धोइदिन्थेँ। हेर्नु त, भित्रभित्र चेन सेन भित्रै छ यहाँ, भित्रै भित्रै छ, कसरी धुनु? कामै हराएर जानुहुन्छ। म चाहिँ घर पुगेँ साथीहरू, अब चाहिँ रेस्ट गर्छु। बा, साइकल धेरै दिनपछि कुदाएँ, यस्तो थाके हौ, के काम गरेर आएको जस्तै फिल भइरहेछ त मलाई। हेर्नु न, आउने बित्तिकै। बाप्रे, आउने बित्तिकै होमवर्क गर्छ, आउने बित्तिकै पहिला खानु, प्याल्सिङ मागेको मागे, मागेको मागे, होमवर्क गर्छु, पहिला होमवर्क गर्छु नि। सब थोक लेख्न आउँछ, सब थोक। पढ्न पनि जाँदैन महिनामा 15 दिन, त्यही पनि सब थोक आउँछ।
अरे?
ल खाए त। पहिला खो बेटा। नकचपिन। लेख पहिला, लेख, लेख। आउने बित्तिकै होमवर्क गर्छ, आउने बित्तिकै सब थोक फेरि आफै लेख्छ। केही सिकाइदियो भने नि एकदम रिसाउँछ, लेख्दैन अनि। बेटा, वाइ रह गेलो बाबु। बेटा, वाइ रह, वाइ, वाइ, वाइ। एउटा नै आउँछ, सबै आउँछ। हेर्नु है। यो त टी हो बेटा।
One, three.
क्या राख देलकै कि हे, अब हम कहीँ दे। म चाहिँ यहाँ सुतिरहेको छु कि, अनि मेरो नानी आयो, आउने बित्तिकै ड्रेस पनि खोल्दैन, होमवर्क गर्छ सुरुमा, होमवर्क गर्छ जहिले जहिले आउने बित्तिकै होमवर्क गर्छ। एकदम भर्खर भर्खर लेख्न सिकेको छ नि त, एकदम रहर लाग्छ, लेखेको लेखे, लेखेको लेखे, लेखेको लेखे, एनी टाइम। एक दुई दिन स्कुल गएन भने, बिरामी छ भने, त्यस्तो भयो नि त। आउने बित्तिकै बा कपीमा लेखेको लेखे, लेखेको लेखे, 2 घन्टासम्म लेख्यो आफै। होमवर्क थिएन, होमवर्क अलरेडी गरिसकेको थियो। अनि मात्र उसको मनमा शान्त मिल्यो, यति लेख्छ। कुन आउँछ? जुन आउँदैन यसरी भन्छ, नत्र आफै लेख्छ। सिकादौ नि त बेटा। छत्ता छ नै हाल्छु बेटा। एक्सर्साइज। हेर्नु है के भन्छ, सुन्नु त तपाईँहरू। बाबु, पापा चलि गेल, आमा के माया करतो? खोइ परे जातो। यागे। हगी गर्ने। हगी, हगी, हगी। गिरते। बाबा, बाबा, अब के सुत्तो हमरा घर, पापा चलि गेल त। सुत्तो। हेर्नु त साथीहरू, बच्चा भनेको एउटा साथी जस्तो हुँदो रहेछ नि, बुढापछिको भनेको बच्चैहरू। अहिले म एक्लै भएको भए अहिले उता सासु ससुरा त हुनुहुन्छ होइन, त्यही पनि उहाँहरू त अब आफ्नो रुममा, अनि मसँग त एकजना चाहियो नि। बाबु, मा के माया करतो? असोच्नु को? माया गर्न त, कस्तो माया गर्छ? त्यही पनि त्यति चाहिँ त्यो आउँदैन क्या, बच्चा भयो भने। मै नजिक सुत्छ, नत्र नानी नजिक सुत्छ क्या ऊ। अनि पापा गएदेखि चाहिँ म नजिक सुत्छ, एक्लै छु भनेर। यति माया गर्छ नि मलाई न बाबुको। बाबु कहाँ लगाइ सुत्ने? मेरो खाना पनि पाकिसक्यो साथीहरू। यसमा भात छ हुर्रीमा, अनि यता आलु बैगनको सब्जी पकाएको छु, तरकारी, अनि यहाँ चाहिँ छ टमाटरको अचार, त्यो जस्ट दुईटा। अनि यहाँ नानीको लागि कुन? यहाँ हेर्नु है साथीहरू, मेरो ड्याडीले मलाई यहाँ कुट। के हो रे? हो के हो? कुन छु ड्याडी? हाँ? कुन्ची, कुन्ची। होइन, यहाँ कुटो गराल पोगराल। दिनुहुन्छ। सुगरको चुकी कति छ?
चुरङ। खसी?
हाँ।
मरमा कन नै थाहा पाउँछु त।
बुदनाके बहु मरले ने। बुदनाके बहु। मरलो। मरलो।
कथी जी थाहा नि पाउँछु।
जखन गेल पेट लसुन पटाइ पटले ने गेल।
मुर्गा?
एते खो तऽ नहि देब।
बाबुके देबै? ले बाबुके ना, यहाँ उठाइ दिन्छ मासु। नखाने बेटा। सो साथीहरू, हामीले खानासाना खाएर मैले भाँडा पनि मस्काइसकेँ। अब चाहिँ सुत्न आँटेको। सो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा। त्यतिको लागि take care, love you, good night guys. निद्रा लागिसकेको छ।